हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु नयाँ भिडियो र नयाँ दिन सँगै। आज मैले बिहानै सुरुवात गरेँ मेरो अर्को भिडियो। अनि आशा छ सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ भन्ने। अनि म पनि एकदमै सन्चै आरामै छु। बिहानै भन्दा नि 8 बजे त बल्ल बल्ल उठेको, अहिले चाहिँ 9 नै बज्न लागिसक्यो होला। 9 बजे जस्तो मौसम त खासै छैन भनौँ, यता खासै घाम राम्रोसँग लागिरहेको छैन, बादल लागिरहेको छ। अनि हामी चाहिँ हिजो तास सास खेलिवरी के के कुरा गर्दा गर्दै कति बेला निदाइयो थाहा नै भएन। मैले भ्लग पनि एन्ड गरेको नरहेछु। अनि आज चाहिँ 12औं दिन। अनि आज चाहिँ उता के भन्छ सेल पकाउने अनि यताउता खानासाना बनाउने सबैजनाले एकै ठाउँमा खाने भन्ने छ। अनि के भन्छ अरे, जन्म मृत्यु भन्ने अब सबै कुरा त्यस्तै नै हो। कति छिटो आज 12 दिन भइसकेछ। अनि मेरो मोबाइलमा चाहिँ चार्जै छैन, चार्ज नभएर मैले यहाँ बाइकबाट भिडियो बनाउँदैछु। अब चाहिँ म पनि जान्छु। म उहीँ सुतेको हो, सुतेर बिहान आएको थिएँ। अनि यहाँ फेरि भ्लग पनि स्टार्ट गरेको थिएन, अनि मैले भ्लग भर्खरै स्टार्ट गर्दैछु बल्ल। अब जानु पर्यो, मेरो मोबाइलमा त चार्ज छैन, खै वहाँ गएर भिडियो बनाउँछु के गर्छु, अब हेरौँ कस्तो हुन्छ। यस्तालाई नि चिया चाहियो फेरि। कसलाई यो चिया चाहिएको? कसलाई यो? कसलाई यो चिया चाहिएको? को हो नानी? नगर न, तिमी जान्दिनौ। को होला यो? को होले? को होले? अह, मैले अघि नै खाएँ कि। नगर न। अनि यो हात छोड न त, यो हात छेक्यो, यता हेर्दैन रे खामा। म त 3-4 दिन भयो बल्ल। बेलाको रमाइलो यहाँ। मेरो नानीले हैरान पार्छ क्या जहाँ पनि हैरान पारेको। म रोटी हाल्न लागेको त जानिनँ, ढङ्गै पुगेन। छ्या, हात धुन पर्यो। त्यो लाइनै नआएर झ्याउ लाउने। सुन्ती ल्याउ छ नि मलाई। ए खै त दादालाई, दादाको खै र सुन्तला ल्याउ। ओके, मिठा छन्? त्यस्तो त सुरु भइसक्यो, के भन्न पाइन्छ ल भन त केटी हो। यसरी लहतरान अलपत्रै परेर बस्छौँ हामी चाहिँ।
लहतान अलपत्रै।
लहतरान अलपत्रै भनेको के हो आफै बुझ्न पर्छ यो।
ए देखाउ त फेरि।
कोही छैनन् अहिले त, के गरेर होला त्यो कपाल कोर्ने, कोही छैन अहिले त। अलि अगाडि हो,
No any content, no any content today.
अलि अघिसम्म सबै थिए, अहिले यसरी बस्नु परेको छ।
अनि किरणसँगको फोनमा त्यति बेला उडाउनु पर्ने क्या।
मोबाइलै ल्याएको थिइनँ मैले त्यति बेला, त्यही भएर। ए त्यसले त यति त उडाउन्न र,
ए यस्तो भयो।
यत्तिकै यसरी बस्नु पर्यो, अल्छी लाग्यो।
आउँछ।
त यहाँ टिकटकको लागि दमदार प्रस्तुति हुँदैछ।
हेलो।
मेरो चाहिँ ढङ्ग छैन, के हेले हेले म यताबाट बोलिरहेको छु त्यसै हेले हेले भन्ने भयो। यस्तो बाटोमा आएर यति मात्रै प्रयास गर्दा पनि हाम्रो टिकटक भिडियो सफल हुन सकेको छैन। हाम्रो आजको प्रस्तोता प्रतियोगीहरू तपाईँहरूलाई पनि स्वागत छ है त मेरो ब्लग भिडियोमा।
Thank you.
कस्तो अनुभव हुँदैछ त नि आजको टिकटक यति धेरै बनाउँदा पनि नबन्दाखेरि, सफल नहुँदाखेरि?
पुगेन मन लागिरहेको छ।
हो र, बिचरा क्यामराम्यान चाहिँ म हो। मैले नि यस्तो लुङ्गीहरू त लाइच्छु ढङ्ग नभएर अब के गर्ने, नजानेर हैरान छ। अब चाहिँ हामी यहाँ टिकटक बनाउँदैछौँ। अलि माथि गएर ल जाऊँ भयो। यहाँ गीतहरू चुज गर्दा गर्दा हैरान भइसक्यो हामी। यत्तिकै बस्दा बस्दै अल्छी लाग्यो। अनि यी यस्तो पोका पन्तुरा बोकियो हिँड्यो ओऱ्यो। क्यामराम्यान भएन, मैले टिकटक बनाउन पाइनँ। अनि त्यही भएर अब चाहिँ हामी उतातिर जान्छौँ के अरे स्कुलतिर जानु पर्यो। अब स्कुल पढ्न के अरे कति वर्ष लगभग 9-10 वर्षै भयो क्या अरे हामी स्कुल, म चाहिँ स्कुलतिर नगएको कस्तो भएछ के भएछ यसो जाऊँ न भनेर यहाँ सरसल्लाह गऱ्यौँ ओऱ्यौँ। सबै आउनुभएको पाहुनाहरू सबैजना गइसक्नुभयो। अब चाहिँ हामी स्कुलतिर जान्छौँ। यसै डुल्ने घुम्ने, मोबाइलमा चार्ज त छैन त्यही पनि एकछिन चार्ज गरेर जान्छौँ होला सायद। भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। साथीहरू हामी चाहिँ अब जाँदैछौँ स्कुलतिर। जान्छ भनेको फेरि अल्छी लाग्छ कि फेरि हिँड्नै। अया यिनीहरू केटीहरू कता गए कता गए, यति बेला हुन लागिसक्यो। हेर त यसरी पिङ काटेर यसले यहीबाट पिङ खेल्दै गर्दै यतैबाट जानु पर्ला भनेको त पिङ काटिवरी भइएछ। ल जाम जाम जाम। हामी चाहिँ फेरि बाटोमा हिँड्दा हिँड्दै हाम्रो के अरे उनै चेन्ज भयो। अब चाहिँ हामी फेरि यहाँ चटपट पाइयो
चटपट खान।
भने खाने खाने भन्ने कुरा भएको छ। ए यहाँ अङ्कल ठुलोबाहरू पनि ठ्याक्क लाएर आउनुभयो। अनि पछि पछि कसले जित्ने भन्दा भन्दै हामीले जित्यौँ रे। अझ अब जाम के अरे कस्तो हुन्छ। हिँड्दा हिँड्दा हाम्रो प्लान चेन्ज भएको भई भएको भई भएको भई हामी चाहिँ अब यहाँ आउन लागिसक्यो। यो केटाकेटीहरू त हराएका।
छिटो आइजाऊ।
छिटो छिटो हामी चाहिँ आउन लागिसक्यो। अब मलाई मात्रै कति जाडो भएर यस्तो ज्याकेट लगाएर हिँड्नु पऱ्यो यहाँ। अब चाहिँ हाम्रो चटपट आइसक्यो टक्क लाएर।
ल
ल यो कान्छीको, यो मेरो, अनि यो चाहिँ यसको।
अब हामी चाहिँ च्यालेन्ज गर्दैछ।
अब चाहिँ हामी के भन्छ अरे यहाँ च्यालेन्ज गर्दैछौँ।
पानी त खायो, पानी पानी
ला क्यामेरा पो कहाँ राख्ने, अब ओसिन्छ, यत्रैबाट राख्नु पर्ने रहेछ। किन फालेको धनियाँ
धन्यवाद पर्दैन कि मलाई।
कहाँ राख्ने हो अब? ल राखौँ है त।
पानी
अब चाहिँ हामीले सुरु गर्दैछौँ। यहाँ घाम टल्क्यो, त्यसको लागि सरी। ल यस्तो नि च्यालेन्ज हुन्छ जिन्दगीमा। ओइ तैँले फेरि चटपट राख्दैन है दाइलाई। ल है ल ओ ल त्यस्तो गर्नु कहाँबाट।
बराबर हो के?
ल 3 2 1 गो।
वान गो।
तर फर्स्ट त मै रहेछु है।
जति जे भयो नि गाह्रो हुने रहेछ खाना।
भाँडा पानी आउनु
एकदम न हौ बाबु,
आउनु
कि हामी तिनजना थियौँ खानु हेर फेरि टल्किन्छ है।
चटपट अलिकति
अलि टल्किन होला है।
अलि
किन भयो खाना सघाउँ लाग्छ होला।
म फर्स्ट हुन्छ या।
तिमीहरू दुइटाको चटपट अलिकति है।
कसको सकिँदैन खाना।
मैले खाएँ भन्नु।
बल्ल खानाहरू हुन्छ। पानी पाइन्छ
अङ्कल पानी हाल्नुहुन्छ?
यो कान्छीले सकिसक्यो। प्राइज खै राखेको? फर्स्ट प्राइज राख्ने
अब राख्नु त।
खाइसकेपछि राखेको
फर्स्ट प्राइज जसले जित्छ त्यसले भाँडा माझ्ने जम्मै।
पैसा नै हो भनेको त। अहिले यहाँ राख्नु मात्रै बिर्स्यो त।
लास्टमा राख्यो भएको त।
अभि कान्छीले के गरेको हेर त, ए होइन
कति पाउने
100 रुपियाँ। ए भगवान्,
5 यति भयो छैन होला। म जसरी जितेका।
सक्यो ल, सक्यो कान्छीले खाइदियो त म है।
She is the winner!
बल्ल भयो
winner फर्स्ट भए।
Finally, guys, म फर्स्ट भएँ।
खेला।
अनि आजको प्राइस चाहिँ हामीले भन्नै बिर्सेछ। ल हेर्नु त, मैले त आधा पनि खाएको छैन, यसले पनि आधा पनि खाएको छैन, उसको भ्याइयो पिरो भयो। अनि हामी चाहिँ यस्तो सल्लाह गरेको थियौँ, सबैजनाले
100 रुपियाँ हाल्नु।
100-100 रुपियाँ राख्ने अनि जसले जित्छ उसलाई दिने भनेर। तर अघि लास्टमा पहिला चाहिँ बिर्सेछ, अब लास्टमा भए पनि राखौँ। तपाईँले पनि राख्न सक्नुहुन्छ ल 100 रुपियाँ, मसँग त आउँदै आउन त।
उसले 100, दिदीले 100। ओहो, फाँसी त।
दुईजनाको आयो ला, मेरो त पैसै आउन्न त, म त जान्न जान्न भन्छ त, दिन पर्यो
दिनु पर्यो होला।
दिनुपर्छ भनेर
भनेर होला। तिनजना ल कान्छी पटाइ त टक्क लाएर।
प्राइस चाहिँ अलिक ठुलै हुनुपर्छ।
अलि धेरै नै हुन पनि हो खास, तर हाम्रो यो प्लानमा गरेको होइन नि त, अनप्लानमा गरेको भएर चाहिँ आजलाई यति भयो। आजको विनर मन्दिपा खत्री। ओहो, हावा ठुलै लागेको क्या हो पैसाको। अब हामीले नि त खान पर्यो नि।
100 रुपियाँ उड्यो।
उड्यो उड्यो।
150 रुपियाँ गयो योसँग।
खाना चाहिँ पर्यो, ओसिसकेछ। अब बिस्तारै खाने, अब के गर्नु त। अन्त लास्ट त मै रहेछु क्या।
धन्यवाद।
ए खान नसकेर भइरहन्छ। त्यो भयो। अब चाहिँ हामी स्कुल जाने, स्कुल त हेर्नै हो। अब चाहिँ हामी जाँदैछौँ।
है, अब हामी स्कुलतिर जाँदैछौँ सबैजना भएर।
जाँदैछौँ हामी स्कुलतिर जाँदैछौँ।
स्कुलतिर जाँदैछौँ। उता बाटो चाहिँ ट्याक्क जस्तै छ।
हाम्रो स्कुल चाहिँ आइसक्यो। हाम्रो स्कुल चाहिँ देख्न सक्नुहुन्छ, यता हो, आइसक्यौँ हामी।
स्कुल चाहिँ उता भन्छ है।
गेट खुल्ला भए जान्छन्, नत्र जाँदैन।
पिरो लास्टै पिरो।
चटपट चाहिँ लास्ट पिरो थियो।
यो स्कुटर त मेरो।
सबभन्दा लास्ट हुने फेरि मै हो।
म सेकेन्ड भएँ, म सेकेन्ड भएँ, ऊ चाहिँ फर्स्ट भयो है।
गेट चाहिँ बन्द छ गाई, कताबाट जाने?
गेट बन्द छ, के गर्ने अब?
आइडिया। दिवार कुदेर भित्र जान्छ।
तल्लोबाट जाने ठाउँ छ कि छैन?
त्यो दिवार कुदेर जाने हो क्या?
जानु पर्ने।
ल जा, कुदेर जाने भन्दैछौँ।
दिवार नागेर
हाम्रो पुरो चाहिँ त्यस्तो छ।
हामी चाहिँ यहाँ चोर चोर पाराले स्कुल जाँदैछौँ।
गाडी नखाइदियोस् भन्ने,
कति वर्ष पछाडि आइयो, कस्तो भयो भन्ने कुरा पनि थाहा छैन हामीलाई त।
वाल नागेर स्कुलभित्रै छिर्ने पाइन्छ।
गाडी नखाइयोस् भगवान्।
म यहाँबाट, ए यहाँबाट जाने ठाउँ रहन्छ। पहिला त हामी त यहीँबाट आउने जाने गर्थ्यौँ। हो, यहाँबाट थियो, यहाँबाट छिर्ने ठाउँ थियो, अहिले त नरहेछ। हामीले पढ्ने बेलामा चाहिँ यो हल थिएन, उताकोहरू मात्रै थियो। छन त यहाँ तल थियो कि, तर यस्तो राम्रो थिएन। हामी चाहिँ अब स्कुल आइसक्यौँ, मैले पढेको स्कुल। पहिलाको गेट हामी चाहिँ यहाँबाट जान्थ्यौँ के अरे, अहिले चाहिँ यस्तो भएर रहेछ, कतैबाट जाने ठाउँ रहन्छ। हामी त जताबाट पनि जान्थ्यौँ। हामीले पढेको स्कुल 11, 10, 12सम्मै पढेको स्कुल हो यो।
बन्द रहेछ, हामी चाहिँ जाने ठाउँ पाएनौँ। यहाँ हामीले लाइन लाउँथ्यौँ, बल खेल्ने ठाउँहरू थियो यहाँ। ओए फोकस गरेन त। अब हामी उताबाट जाने ट्राई चाहिँ गर्छौँ। यहाँ चाहिँ पसल थियो, यतापट्टि पसल किन बोलाएको हो? अब उताबाट जाने। हामी खालि यी कक्षाहरूमा पढ्थ्यौँ यता यता, यहीँबाट भागेर हैरान। त्यही भएर अहिले त ग्रिल पो रहेछ, यस्तो ग्रिल थिएन नि त हामीले पढ्ने बेलामा त यो ग्रिलहरू थिएन। हामी त भाग्ने ठाउँ त यहाँबाट नि, म यी झ्यालहरूबाट नि जताततैबाट भाग्थ्यौँ। एकचोटि उताबाट राउन्ला मान्छे हामीलाई है,
ओके।
कताबाट मतलब
त्यताबाट जाने, माथिबाट जाने ठाउँ छ कि छैन? जाऊँ जाऊँ
छन् त सर यहाँ
लिप्बाट किन्ने हो कि ओठ फुटेर
छ रे त। अब त्यताबाट जाने हामी।
स्कुलमा जान नपाएर
हामी चाहिँ आज स्कुलमा जानै पाएनौँ, त्यही भएर बाहिर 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 हिँड्दैछौँ। जताततैबाट बन्द रहेछ, त्यही भएर हामी जान पाएनौँ। यहाँबाट यसरी बाहिर बाहिर हेर्नुहोस् हौ, यहाँ माथितिर पनि गेट रहेछ, पहिला थिएन, आजभोलि गेट रहेछ। जनताहरू यहाँ हराइसके,
जनता एउटा अघि गयो, एउटा पछि आउन।
म बिचमा छु। बाटै रहन्छ क्या रहन्छ। ल जाऊँ।